संस्थागत खोल्नै पर्छ, यो हामीसँग विकल्प छैन। युरोपको अब किन बन्द गरे हो, अब म पनि जानकार छैन त्यसमा। अब युरोपलाई किन बन्द गरे हो, हामीले युरोपलाई पनि खोल्न पर्छ, किनकि हामीले चाहिँ नाइस मार्केट अथवा राम्रो रोजगार कहाँ पाउँछ त्यो खोज्ने प्रयासमा छौँ। युरोप बेस्ट त्यो हो, तर हामीले त्यहाँ संस्थागतै बन्द गरिदियो भने व्यक्तिगतलाई त जसले पनि अझेलो पारेर ठग्छ नि, ठगिहाल्छ नि, त्यसलाई पनि खोल्न पर्यो हामीले। त्यो युरोपलाई खोल्नको लागि चाहिँ हामीले परराष्ट्र मन्त्रालयसँग चाहिँ समन्वय गरिरहेका छौँ। उहाँहरूले अहिले एटेस्ट नगरेको अवस्थामा चाहिँ हामीले त्यस्तो गर्न सकेका छैनौँ। उहाँहरूले एटेस्ट गरिदिन पर्यो, गरेन भने हाम्रो लेबर मिनिस्ट्रीको आफ्नै प्रेजेन्स चाहिँ युरोपमा राख्ने चाहिँ अठोट मैले लिएको छु, उहाँहरूले गरिदिएन होला। अनि त्यसपछि अर्को लेगलाइजेसनको कुरा पनि आएको छ। 2024 सेप्टेम्बर 30 भन्दा उता गएको व्यक्तिहरूको चाहिँ लेगलाइजेसन खुलेको छ, तर यता गएको व्यक्तिहरूको लेगलाइजेसन बन्द छ, वैधानिकीकरण भनेर।